बालेनको उदयले थर्कमान दिल्ली, विद्रोही बालेनप्रति एकाएक अस्वाभाविक प्रेम। सिंहदरबारमा ग्रेटर नेपालको नक्सा टाँसेर सिङ्गो राज्य नै निरीह भइरहेका बेला भारतलाई ठाडो चुनौती दिने बालेन शाहको सम्झौताहीन राष्ट्रवादी छलाङ, मोदीको कुटिल रणनीतिमा आएको 360 परिवर्तन। Fact information. नेपालको जीर्ण र परम्परागत राजनीतिक सिन्डिकेटलाई जरैदेखि उखलेर बालेन्द्र शाह बालेन देशको प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनु नेपालको आन्तरिक राजनीतिको एउटा सामान्य सत्ता हस्तान्तरण वा उथलपुथल मात्र पक्कै होइन। यो समग्र दक्षिण एसियाली भूराजनीति, अझ विशेष गरी भारतको नयाँ दिल्लीस्थित साउथ ब्लकका लागि एउटा अभूतपूर्व र अकल्पनीय झट्का हो। सिंहदरबारको सर्वोच्च कार्यकारी कुर्सीमा बालेनको अप्रत्याशित आरोहणसँगै भारतीय संस्थापन पक्ष र त्यहाँको मूलधारे मिडियाको नेपालप्रतिको दृष्टिकोणमा रातारात आएको नाटकीय परिवर्तनले अहिले धेरै गम्भीर र अनुत्तरित प्रश्नहरू जन्माएको छ। हिजोसम्म काठमाडौँ महानगरपालिकाको एउटा उच्छृङ्खल, जिद्दी र विद्रोही मेयरका रूपमा मात्र चित्रित गर्ने भारतीय सञ्चार माध्यमहरू आज एकाएक तिनै बालेनलाई परिवर्तनकारी, संस्थापन विरोधी नायक र नेपाल भारत सम्बन्धको नयाँ र सुनौलो सम्भावना भन्दै तारिफ र विश्लेषणको वर्षा गर्न थालेका छन्। यो अस्वाभाविक चासो र मिठासपूर्ण विश्लेषणको पछाडि बालेनप्रतिको साँचो आकर्षण वा उनीप्रतिको सम्मान मात्र पक्कै लुकेको छैन, बरु यसभित्र भारतीय कूटनीतिको अत्यन्तै गहिरो स्वार्थ र भोलिको सम्भावित भूराजनीतिक जोखिमलाई बेलैमा आफ्नो पक्षमा ढाल्ने सुविचारित, कुटिल र खतरनाक रणनीति छ। भारतीय मिडियाहरूले योजनाबद्ध रूपमा बालेनको मधेसी मूललाई विशेष जोड दिएर प्रचार गर्नु र सँगसँगै उनको युवा नेतृत्वलाई अत्याधिक हाइलाइट गर्नु सामान्य समाचारको विषय मात्र हुन सक्दैन। यसको सिधा अर्थ हो, नयाँ दिल्ली नेपालको यो नयाँ र अप्रत्याशित शक्ति केन्द्रलाई मनोवैज्ञानिक रूपमै आफ्नो प्रभाव घेराभित्र राख्न चाहन्छ र उसलाई आफ्नो नियन्त्रणमा राख्न अनेकन अस्त्रहरू तयार गर्दैछ। भारतीय मिडियाहरूले अहिले देखाइरहेको अगाध प्रेम र अतिरञ्जित विश्लेषणको पछाडि लुकेको मुख्य स्वार्थ भनेको बालेनलाई डोमेस्टिकेटेड गर्नु, अर्थात् बिस्तारै आफ्नो अनुकूलतामा ढाल्नु हो। भारतलाई राम्ररी थाहा छ कि नेपालका परम्परागत दल र तिनका पुराना सत्तालोलुप नेताहरूलाई आफू अनुकूल चलाउन जति सहज थियो, जनसमर्थनको विशाल जगमा उभिएका र कसैको आशीर्वाद बिना उदाएका बालेनलाई तर्साउन, गलाउन वा आफ्नो प्रभावमा पार्न त्यति नै कठिन छ। त्यसैले मिडिया मार्फत उनको मधेसी पृष्ठभूमिलाई उचालेर भारतले एकातिर नेपालभित्रको आन्तरिक राजनीतिमा सूक्ष्म खेल्ने प्रयास गरिरहेको छ भने अर्कोतिर बालेनलाई भारतसँग मिलेर जान सक्ने व्यवहारिक नेताका रूपमा चित्रित गरेर उनको कडा राष्ट्रवादी धारलाई बिस्तारै कमजोर बनाउने रणनीतिक जाल बिछ्याइरहेको छ। विगतलाई मात्र फर्केर हेर्ने हो भने पनि बालेन शाह र भारतीय संस्थापन बीचको अघोषित टकराव निकै रोचक, सङ्घर्षपूर्ण र आक्रामक रहँदै आएको तथ्य घाम जस्तै छर्लङ्ग छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले देखाएको चट्टानी अडानले दिल्लीको साउथ ब्लकलाई नराम्ररी चिढ्याएको थियो। जब भारतीय चलचित्र आदिपुरुषमा माता सीताको जन्मभूमिलाई लिएर आपत्तिजनक र विवादित संवाद समावेश गरियो, बालेनले कुनै कूटनीतिक पर्खाई, सरकारी निर्देशन र परम्परागत लचिलोपन नदेखाई सिधै काठमाडौँमा हिन्दी चलचित्र प्रदर्शनमै पूर्ण रूपमा रोक लगाइदिए। यो निर्णय एउटा चलचित्रको सामान्य प्रतिबन्ध थिएन, यो त भारतीय सांस्कृतिक अतिक्रमण विरुद्धको एउटा कडा र ऐतिहासिक झापड पनि थियो, जसले नेपालको सार्वभौमिकता र राष्ट्रियताको मुद्दामा नयाँ पुस्ताको जिरो टलरेन्सलाई स्पष्ट रूपमा प्रमाणित गरेको थियो। त्यसैगरी भारतले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको विवादास्पद भित्तेचित्र राखेर नेपाल लगायतका छिमेकी देशहरूको सार्वभौमिकतामाथि मनोवैज्ञानिक प्रहार गरेपछि त्यसको प्रतिवादमा नेपालको परम्परागत राज्य सत्ता मौन रह्यो। तर बालेनले आफ्नो मेयरको कार्यकक्षमा ग्रेटर नेपालको ऐतिहासिक नक्सा टाँसेर भारतलाई इँटाको जवाफ पत्थरले दिएका थिए। ती दुवै घटनाले भारतलाई एउटा प्रष्ट र कडा सन्देश दिएको थियो, नेपालको नयाँ पुस्ताको नेतृत्व विगतका नेताहरू जस्तो दिल्लीको इसारामा नाच्ने, आदेश तामेली गर्ने र आफ्नो कुर्सी जोगाउन राष्ट्रिय हितको निर्लज्ज सौदाबाजी गर्ने प्रवृत्तिको छैन। त्यही आक्रमण र सम्झौताहीन छवि बनाएका सानो पदमा हुँदा पनि भारतलाई थर्कमान बनाउन सक्ने व्यक्ति आज मुलुकको कार्यकारी प्रमुख बन्दा भारतको निन्द्रा हराम हुनु अस्वाभाविक होइन। भारतको सधैँको चाहना नेपालको अपार जलस्रोत, संवेदनशील सुरक्षा मामिला र भूराजनीतिक अवस्थितिमाथि आफ्नो पूर्ण नियन्त्रण कायम राख्नु हो। तर बालेनको उदयले भारतको यो परम्परागत कम्फर्ट जोन नराम्ररी भत्किएको छ। त्यसैले बालेनलाई फकाएर, मनोवैज्ञानिक दबावमा पारेर वा मिडिया मार्फत उनको छवि निर्माण र विनिर्माणको दोहोरो खेल खेलेर भए पनि आफ्नो राजनीतिक स्वार्थको ट्र्याकमा ल्याउनु यति बेला भारतको पहिलो र अन्तिम प्राथमिकता बनेको छ। यस्तो अत्यन्तै संवेदनशील र जटिल भूराजनीतिक परिस्थितिमा नेपाल र प्रधानमन्त्री बालेन शाहले विश्वकै चतुर र चलाख नेता मध्येका एक मानिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अत्यन्तै सचेत, सतर्क र रणनीतिक रूपमा बलियो भएर अघि बढ्नुको विकल्प छैन। नरेन्द्र मोदी त्यस्ता नेता हुन् जसले बाहिर छिमेक प्रथमको आकर्षक नारा दिँदै भित्रभित्र छिमेकीको घाँटी निमोठ्न र आवश्यक परे नाकाबन्दी जस्तो अमानवीय हतियार प्रयोग गर्न पनि अलिकति हिचकिचाउँदैनन्। मोदीको कूटनीतिक भनेको बाहिरबाट कसिलो अङ्गालो हाल्ने र मौका मिल्न साथ भित्रबाट आफ्नो स्वार्थको छुरा रोप्ने खतरनाक हग डिप्लोमेसी हो। उनले विश्वमञ्चमा भारतलाई एउटा महाशक्तिका रूपमा उभ्याउने निरन्तर प्रयास गरिरहँदा छिमेकी देशहरूलाई भने आफ्नो छत्रछायाभित्र राख्ने बिग ब्रदर वा ठुलो दाईको अहंकारी नीतिलाई झनै मजबुत बनाएका छन्। मोदीको यही कुटिल कूटनीतिक चालबाजीलाई बुझ्न नसक्दा विगतमा नेपालका धेरै प्रधानमन्त्रीहरू दिल्लीको चक्रव्यूहमा फसेर राष्ट्रिय हितमाथि गम्भीर सम्झौता गर्न पुगेका छन् र इतिहासमा कलङ्कित भएका छन्। अब बालेनले सडकको ताली, भिडको हुटिङ र सामाजिक सञ्जालको सतही समर्थनबाट माथि उठेर राज्य सञ्चालनको गम्भीर, निर्मम र जटिल कूटनीतिको सामना गर्नुपर्ने बेला आएको छ। एउटा मेयरका रूपमा आफ्नो कार्यकक्षमा नक्सा टाँस्न र नगर प्रहरी लगाएर चलचित्र बन्द गर्नु जति सहज र लोकप्रिय कदम थियो, एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्रीका रूपमा मोदी जस्ता शक्तिशाली र धूर्त नेताको अगाडि उभिएर नेपालको राष्ट्रिय हितको रक्षा गर्दै नीतिगत निर्णय लिनु त्यति नै चुनौतीपूर्ण र जोखिमपूर्ण छ। तर यो चुनौतीलाई पार लगाउनु नै बालेनले नेपाल र नेपालीप्रति देखाउने वास्तविक गौरव बन्नेछ। प्रधानमन्त्री बालेनले भारतसँगको सम्बन्धलाई न त पूर्ण रूपमा शत्रुतापूर्ण बनाउनु देशको हितमा छ, न त भारतीय मिडियाको झुटो प्रशंसामा मक्ख परेर उनीहरूको स्वार्थमा लत्रिनु नै। उनले मोदीको सफ्ट पावर र हार्ड पावर दुवैको सन्तुलित र प्रभावकारी प्रतिवाद गर्न सक्ने स्पष्ट राष्ट्रिय नीति तय गर्नुपर्छ। भारतले बालेनको मधेसी मूललाई देखाएर जुन विखण्डनकारी कार्ड खेल्न खोजिरहेको छ, त्यसलाई कूटनीतिक चातुर्यताले चिर्दै आफू समग्र हिमाल, पहाड र तराईको साझा, एकताबद्ध र बलियो राष्ट्रवादी नेता भएको सन्देश भाषणबाट मात्र होइन, व्यवहारबाटै दिनुपर्नेछ। मोदीसँगको सम्भावित भेटवार्ता वा कुनै पनि कूटनीतिक संवादहरूमा बालेनले विगतका नेताहरूले झैँ जस्तो हिंताबोध पालेर, झुकेर वा कुर्सी जोगाउने याचना लिएर होइन, एउटा सार्वभौम, स्वतन्त्र र स्वाभिमानी राष्ट्रको कार्यकारीका रूपमा आँखामा आँखा जुदाएर कुरा गर्न सक्नुपर्छ। भारतले नेपालको जलविद्युत क्षेत्रमा गरिरहेको एकाधिकारवादी लगानी, सिमानामा भइरहेको निरन्तर अतिक्रमण र पारवानमा बेला बेला दिने गरेको शास्ति जस्ता गम्भीर विषयमा बालेनले स्पष्ट, खरो र नडगमगाउने अडान लिन आवश्यक छ। भारतीय मिडियाले अहिले जतिसुकै देवत्वकरण गरे पनि भोलि नेपालले आफ्नो राष्ट्रिय हितमा एउटा मात्र स्वतन्त्र निर्णय लिँदा तिनै मिडियाले बालेनलाई खलनायक, अपरिपक्व र चीनको एजेन्ट करार गर्न एक सेकेन्ड पनि लगाउने छैनन् भन्ने तितो यथार्थलाई प्रधानमन्त्री बालेनले आफ्नो मस्तिष्कमा गहिरोसँग खोप्नुपर्छ। भारतीय सञ्चार माध्यमहरू सधैँ साउथ ब्लकको एजेन्डा स्थापित गर्ने मतियार मात्र हुन्, जसको आफ्नो कुनै स्वतन्त्र दृष्टिकोण र नैतिकता हुँदैन। तसर्थ यो समय भावनामा बग्ने, मिडियाको हेडलाइन पढेर हौसिने वा सस्तो लोकप्रियतामा रमाउने समय पटक्कै होइन। यो त मोदीको रणनीतिक चेस बोर्डमा आफ्ना गोटीहरू अत्यन्तै होसियारीपूर्वक चाल्ने, उसको चाल र इसारालाई पहिले बुझ्ने र देशलाई सुरक्षित अवतरण गराउने समय हो। बालेनको असली अग्नि परीक्षा अब बल्ल सुरु भएको छ। के उनी भारतीय कूटनीतिको यो अदृश्य, खतरनाक र षड्यन्त्रकारी जालोलाई चिरेर नेपाललाई साँच्चीकै स्वाधीन, स्वाभिमानी र शक्तिशाली राष्ट्र बनाउन सफल होलान् वा विगतका सत्तालोलुप नेताहरू जस्तै नयाँ दिल्लीको चक्रव्यूहमा फसेर इतिहासको अर्को निराशाजनक अध्याय बन्लान्? यसको उत्तर समयले दिनेछ, तर सम्पूर्ण नेपाली जनता र इतिहासले उनको हरेक कदमको निर्मम समीक्षा गरिरहेको छ। देशको स्वाभिमान अब बालेनको काँधमा छ र उनीसँग गल्ती गर्ने कुनै छुट छैन।